हिजो गगनजीको हाउसमा बोलेको एमसीसी पास हुँदा मलाई चार पाटे मुडियोस्, थानकोट कटाइयोस् भन्ने मान्छे होइन। एमसीसी त पास भयो, राष्ट्रपति त नागरिक र देशको प्रमुख भएन नि त, पार्टीको प्रमुख हो। ध्वंसको निर्माण, वातावरण निर्माण गर्ने केपी ओली, ध्वंस गर्ने त बालेन हो नि। पृथ्वीनारायण शाहलाई जतिसुकै गाली गरे पनि उनले एकीकरण गरेको कुरा हामी अस्वीकार गर्न सक्छौँ र? नेपाली जनता र नेपाली सरकारले गरेको चुनाव नै होइन, इसारामा गरेको चुनाव हो। हिजो सेटिङमा आएको पेलेर जसरी पनि गराउँछ। एमसीसी जसरी पेल्यो त्यसै गरी पेल्छ। ध्वंस गर्ने त बालेन हो नि। हाम्रो बाउबाजेले बनाएका इतिहासका प्रमाणहरू कति नष्ट भएका छन् त्यहाँ। फेरि पर्सा जिल्ला अदालतले धरोटी माग्छ भने एक खालको यो राजनीति पूर्वाग्रह प्रतिशोधको पूर्ण राजनीति पनि छ। शेरबहादुरहरूले आधिकारिक पायो भने गगनहरू त हामी रासोपाबाट पनि सहकार्य गरेर जाने हो कि चुनावमा भन्ने खालको उनीहरूको त भित्री आन्तरिक गृह कार्य त भइरहेको थियो। प्रधानमन्त्रीको स्वार्थ थिएन कि भन्नु पर्यो, मलाई कसैले प्रेसर दियो र म चुनावमा जान बाध्य भएँ भन्नु पर्यो, या त उहाँले के भन्नु पर्यो भने काठमाडौँ जनताप्रति मैले घात गरेकै हो। जनप्रतिनिधि उत्तरदायी मान्छेले ध्वंसको कुरा गर्ने हो, निर्माणको कुरा गर्ने। केपीजीबाट सबै राम्रो कुरा पनि भएको हो भन्ने कुरा चाहिँ छैन। कतिपय कुरा कमजोरी होला, देश निर्माण गर्न सकेनन् होला। कतिपय युवालाई त तेल मोटरसाइकलमा छोरा भतिजा भनेर पछाडि पो लगाउनु पनि भयो होला। रवि लामिछानेको हाई, उहाँको हाई हाई त्यो सिधा कुरा जनतासँग जुन उहाँलाई विश्वास छ रविप्रतिको, त्यो उहाँले गरेको कामप्रति हामी एक खालको उहाँलाई धन्यवाद पनि दिन्छौँ। जनताको सेवामा उनले मिडिया मार्फत धेरै गर्नुभयो।
केपी बा I love you भन्नेहरू अहिले चाहिँ रवि दाई हाई हाई भन्दै सडकमा उर्लिएको छ।
हिजो I love you के भनेको थियो, ठेक्कापट्टा पाइन्छ, कमिसन पाइन्छ, कता यसो चन्दा पाइन्छ भनेर I love you भनेको थियो। अब त्यो नाका बन्द भएपछि फेरि यता हाई हाईमा आएको छ होइन। भएको त यही अवस्था त छ नि। एमबिसी धाउने, राजदूतावास धाउने र उनीहरूको अनुकूलतामा काम गर्ने मान्छेहरू नै बढी टिकट लिएर फोकसमा गएको छन्। हिजै पुष्पलालको पार्टी मार्क्सवाद लेनिनवाद माओ विचारमै आइसक्नु, उहाँको प्रचण्ड पथ कहाँ गयो र माओवाद कहाँ गयो? जुन भारतमा बसेर नेपालमा युद्ध गर्नुभयो होइन, सशस्त्र सङ्घर्ष गर्नुभयो। हामी त्यो विदेशमा बसेर चाहिँ सङ्घर्ष गरेको कुरा हामी चाहिँ स्वीकार्ने थिएनौँ। किन भन्दाखेरि जसको देशमा घाँस लियो, बाँस लियो, सहयोग लियो, झोला पनि त उसैको बोकिन्छ। काङ्ग्रेसबाट पनि देशभक्त छन् नि, कम्युनिस्टमा पनि देशभक्त छन्। इभन मैले माओवादीमा सबै गद्दार भनेको होइन, माओवादीभित्र पनि देशलाई माया गर्नेहरू छन्, प्रगतिशील मान्छेहरू पनि छन्, अब राजावादी राष्ट्रवादीहरू पनि छन् होइन। अब अहिलेको चुनावमा राज संस्थाको पक्षधरमा राष्ट्रवादी एउटा शक्ति होइन। शिवचरण चौधरी उहाँ चाबेल बस्नुहुन्छ, बस्दाखेरि दूतावासबाट चाहिँ गणतन्त्रमा भोट हालिनुहोस् भने तपाईँ कहाँबाट जानुहुन्छ, कहाँ बस्नुहुन्छ, संसद भवन कति टाढा छ, त्योसम्मको खालको थ्रेट आउने, धम्की आउने।
धम्की आउने, सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, नमस्ते, बहुत बहुत धन्यवाद।
अब सुरुमा त एउटा गाउँमा एउटा बुढी आमै चारवटै छोरा विदेशिएपछि आफू एक्लै भएको जस्तै महसुस अहिलेको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले गरिरहनु भएको छ।
हजुर हजुर
के भन्नुहुन्छ?
हजुर।
चारवटै मन्त्रीले राजीनामा दिए।
यसमा यो बहुत समस्याको कुरा गर्नुभयो तपाईँले, जायज कुरा र यथा सत्य कुरा पनि उठाउनु भयो। जेनजी आन्दोलनको आन्दोलन पश्चात जुन 24 गते पश्चात नागरिक सरकार र स्वतन्त्र सरकार भन्ने कुरा जेनजी आन्दोलनले माग गरेको थियो र त्यही अनुसार सरकार पनि निर्माण भयो। तर जेनजीको आन्दोलनहरू एकातिर थाँतिरहेको अवस्था छ। जेनजी आन्दोलनमा रहेका भाइ बहिनीहरूले घाइते, अपाङ्ग त्यहाँका चाहिँ अहिले पनि औषधि उपचार पूर्ण रूपमा पाइरहेका छैनन् र उनीहरूको मुद्दा चाहिँ तपाईँको कुशासनको विरुद्ध र भ्रष्टाचारको विरुद्ध आन्दोलन थियो होइन। यो सरकारको निर्माण चाहिँ सक्षम सरकार र सबल सरकार आओस् र कुशासन र भ्रष्टाचार विरोधी सरकार आओस् भन्ने जुन उहाँहरूले माग गर्नुभएको थियो, त्यही अनुरूपको सरकार बन्यो भने हामीले आशा गरेका थियौँ, हामी पनि विश्वस्त थियौँ। तर यो सरकारमा त जेनजी आन्दोलनको नाउँमा पार्टीका नेताहरू नै सरकारमा सहभागी भएका रहेछन्, जसले एउटा निर्वाचन प्रक्रिया र देशलाई ट्र्याकमा लाने कुरामा चाहिँ यो सरकारको जिम्मेवारी थियो नि, त्यो जिम्मेवारी नै पुरा नगरिकन उहाँहरू चाहिँ अहिले चुनावमा जानुभयो। उहाँहरू पनि परिचालित रहेछन् र यो परिचालित सत्तामा जानको न्युमा हरेक अनेकन हत्कण्डा चाहिँ प्रयोग गरेको देख्यो होइन।
अब समग्रमा पालै पालो मन्त्रीहरूले राजीनामा दिँदै गर्दाखेरि यदाकदा यो स्वार्थ केन्द्रित सरकार रहेछ भन्ने पनि जनगुनासो आएको छ।
हजुर।
यो विषयमा तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
निश्चय पनि अब अहिले देखेको अवस्था चाहिँ त्यो हो। के देख्यो भन्दा जेनजी आन्दोलन पछाडि जुन सरकार बन्यो नि, सुशीला कार्कीको नेतृत्वमा फागुन 21 गते सरकार बन्ने भन्ने कुरा भयो। यो सरकार त सुशीला कार्कीज्यूले चुनाव सम्पन्न गर्नुको लागि बनेको सरकारको होइन। जेनजी आन्दोलनपछि उठाइएका अन्तरिम सरकार त चुनावमा जाने हो।
अन्तरिम सरकार भनेको त चुनावमा जाने हो, चुनावको लागि हो,
फागुन 21 गतेपछि त उहाँ त सोध्न सकिन्थ्यो। यदि उहाँहरू चाहिँ सरकारमा नगइकन दलबाट चुनाव प्रतिनिधित्व गरेको भए, निर्वाचनमा भाग लिएको भए उहाँहरूलाई चाहिँ जनताले हेर्ने कुरा एउटा स्पष्ट हुन्थ्यो, अलग हुन्थ्यो।
अलग हुन्थ्यो,
हिजो चुनावमा गराउँछु, निष्पक्ष सरकार बनाइदिन्छु, राष्ट्र निर्माणको सरकार बनाइदिन्छु, जनताको सेवा गराई सरकार बनाइदिन्छु भनेर चाहिँ हिजो सरकारमा गएको मान्छेहरू अब अहिले यो सरकारलाई अप्ठ्यारो पारेर चाहिँ उहाँहरू फेरि चुनावमा जाने र निर्वाचनमा भाग लिनु भनेको अहिले मन्त्री बस्यो भने मेरो फागुन 21 सम्म सरकार हो, म त्यति बेलाको मात्रै मन्त्री हो। अहिले म चुनावमा गइनँ र जितिनँ भने त पछि मन्त्री हुँदैन भन्ने कुरा त उहाँहरूप्रति त त्यो लोभ देखियो नि त, होइन?
देखियो।
यसले त स्पष्ट के देख्छ भन्दाखेरि उहाँहरू पनि अब आउने सरकार र पार्लियामेन्ट उहाँहरू जितेर आउनु सक्नु होला नसक्नु होला, जितेर आउनु शुभकामना, तर जनउत्तरदायी सरकार र राष्ट्रसेवक सरकार त हुनेवाला छैन, होइन?
अब एक थरीको कस्तो छ भने चुनावको मुखैमा मन्त्रीहरूले राजीनामा दिएर प्रधानमन्त्रीलाई छोड्नु, प्रधानमन्त्री भनौँ एक्लिनु, लगभग 4वटा मन्त्रीले राजीनामा दिएर चुनावी मैदानमा होमिसकेका छन्।
मैदानमा गइसके।
अबको सन्दर्भमा देश चाहिँ कतातिर जाँदैछ? यो सबैले भन्छन् विदेशी एजेन्टहरूले, विदेशी संस्थाहरूले चलाए भनेर, यो देश चाहिँ कतातिर जाँदैछ जस्तो लाग्छ?
बडो गम्भीर प्रश्न उठाउनु तपाईँले। हिजो हामीले अस्ति 14 गते निर्वाचन आयोगमा हामीले समानुपातिक बन्द सूची 110 जनाको बुझायौँ नेकपा मालेको, होइन? त्यो घटनाक्रमले जुन 26 पछाडि नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, एमालेको पनि महाधिवेशन भयो, हामीले हेऱ्यौँ। 46 पछाडि त्यो 26 पछाडिको महाधिवेशन पछाडि अस्ति 2 गते, यो माघ 2 गते जुन निर्वाचन आयोगले तपाईँको चाहिँ गगनजीहरूले चाहिँ आफ्नो केन्द्रीय कमिटीको र प्रतिनिधिहरूको चाहिँ हस्ताक्षर बुझाउनु भयो, होइन? विपक्षीहरूको हस्ताक्षर र उनीहरूको चाहिँ पुरै सुनवाई नभइकन तपाईँको चाहिँ निर्वाचन आयोगले तुरुन्तै चाहिँ फैसला गर्छ र चुनाव चिन्ह र चाहिँ पार्टीको झन्डा दिन्छ भने यो दलमाथिको एउटा पार्टीहरूलाई डिस्करेज गर्ने र पात्रहरू छान्ने काम भयो,
भन्नुको मतलब छुट्याउने काम भइरहेछ।
छुट्याउने काम भयो। जो मैले तपाईँको मालिकको दासहरू छुट्याउने र नेपाली जनताको प्रतिनिधि छुट्याउने काम त भयो नि। हिजो उनीहरूबाट पनि शेरबहादुर केपी ओलीबाट राष्ट्रघात नभएका होइनन्, होइन? कतिपय कुराहरू महाकालीदेखि नै 2054 साल भदौतिर चाहिँ असोज 23 गते कति महाकाली सन्धि पास भयो। त्यसपछि हामी महाकाली सन्धिको विरुद्धमा राष्ट्रियताको पक्षमा उभिएका मान्छे हौँ। हामीले निर्वाचन चाहिँ प्रजातन्त्रको चाहिँ लोकतन्त्रको चाहिँ एउटा के हो भने दलहरूको उपस्थिति र दलहरू बलियो भयो भने मात्रै प्रजातन्त्र बलियो हुन्छ, होइन? अब दलहरू बलियो भयो भने सरकार पनि बलियो हुन्छ र स्थिर हुन्छ भन्ने हाम्रो कल्पना थियो। होला, भ्रष्टाचारको पाटो अलग होला, विकृति अलग होला, हाम्रा युवा पलायन भए अलग होला, हामीले औद्योगिकरणमा जान सकेनौँ, त्यसलाई डेभलप गर्न सकेनौँ, कृषि क्रान्ति गर्न सकेनौँ, यहाँका उद्योग धन्दाहरू ध्वस्त भए, हाम्रा मजदुर साथीहरू असरल अवस्थाहरू छन्, विदेश पलायन भएको कुराहरू होलान्, तर नेपालको अस्मितामाथि प्रहार त हुने काम त हुन्थेन नि त। अब अहिले यो काङ्ग्रेसभित्र जुन ठाडो हस्तक्षेप देखियो, यताबाट सरकारबाट चुनावमा आउने सरकारका मन्त्रीहरू राजसभामा हुँदै उम्मेदवार हुने, यता काङ्ग्रेसभित्र चाहिँ विदेशी हस्तक्षेप र सेटिङको आधारमा तुरुन्त तुरुन्तै फैसला हुने। अब काङ्ग्रेसले अस्ति मुद्दा हालेको छ, तपाईँको 15 दिन पछाडि जाने। अब सम्भवतः यो सरकारले चुनाव पेलेर लान्छ, अब त्यसलाई पेशी सारेर चुनाव पछाडि फैसला गर्न सक्ने पनि हुनसक्छ। नेपालमा त नेपाली जनताको सरकार भएन, नेपाली जनता र राष्ट्रको हितमा फैसला गर्छ।
यो सरकार कसको भइरहेछ? यो देशमा गम्भीर विषय उठेको कुरा भन्छन् जसले पनि विदेशी एजेन्टहरूले चलाए, विदेशीहरूले चलाए भनेर जो कोहीले पनि भन्छन्, टिप्पणी त गर्छन्, गर्न पायो लोकतन्त्रमा, अब नेताहरू नै त्यस्तै छन्, तर यो देश चलाइरहेछ चाहिँ कसले?
अहिले यो
तपाईँलाई के लाग्छ, तपाईँको सोच के छ?
हेर्नुहोस् न, तपाईँको हिजो गगनजीको हाउसमा बोलेको एमसिसी पास हुँदाखेरि, मिलेनियम च्यालेन्ज कर्पोरेसन पास हुँदाखेरि, प्रोजेक्ट पास हुँदाखेरि मलाई चार पाटे मुडियोस् थानकोट कटाइयोस् भन्ने मान्छे होइन। यथार्थ त त्यही हाउसमा बोलेको कुरा, एमसिसी त पास भयो। अब अहिले आएर उहाँ पार्टीको सभापति हुँदाखेरि जुन ढङ्गले हस्तक्षेप बढ्यो, तपाईँ पत्रकार बन्धुहरूले पनि त्यो एनालाइसिस गर्नु सक्नुहुन्छ क्या। यो अमेरिकन ब्लक र भारतीय ब्लकहरूको प्रतिस्पर्धा हो। नेपाली जनताको यो चुनावमा प्रतिस्पर्धा नेपाली र नेपाल राष्ट्रको माया गर्ने मान्छेहरू चुनावमा धाराशायी हुँदैछ। दक्षिणका शक्तिहरूको केही अहिले साँठगाँठ पनि देखिएको अवस्था देखियो, सहकार्य हो। अब रासोपाको र तपाईँको चाहिँ कङ्ग्रेसभित्रको उम्मेदवार पनि हेर्नुहोस्, हिजो त शेरबहादुरहरूले आधिकारिक पायो भने गगनहरू त हामी रासोपाबाट पनि सहकार्य गरेर जाने हो कि चुनावमा भन्ने खालको उनीहरूको त भित्री आन्तरिक गृह कार्य त भइरहेको थियो। मलाई केही साथीहरूले त्यहाँबाट पनि कुरा भन्नुहुन्थ्यो। अब प्रमाण त लिखितको रूपमा त नायकले आधिकारिक भन्न सकेन, तर सूचनामा त त्यो छलफल त चलेको थियो।
तपाईँलाई खबर आइरहेको छ
भनेपछि अहिले गएका निर्वाचनमा होमिएका मान्छेहरूको पात्रहरू हेर्नुहोस्, एमबिसी धाउने, राजदूतावास धाउने र उनीहरूको अनुकूलतामा काम गर्ने मान्छेहरू नै बढी टिकट लिएर फोकसमा गएको छन्। फोकस त तिनीहरूलाई गरेको छ नि त, फोकल पर्सन पनि तिनीहरूलाई बनाएको छ। त्यस कारणले अब आउने सरकार र पार्लियामेन्ट नेपाली जनता र राष्ट्रको हितमा हुनै सक्दैन। मलाई लाग्छ यो मेरो एनालाइसिस हो। किन भन्दा अबको सरकारले यो जनताको हितमा कामै गर्नै सक्दैन। किनभने
अबको सरकार, अब आउने सरकारले चाहिँ सक्दैन।
अब आउने चुनावबाट निर्वाचित सरकारले जनताको काम गर्न सक्दैन। मलाई लाग्छ यो चुनाव 5 वर्ष पनि अर्को जान्छ कि जाँदैन। किन भन्दाखेरि विदेशबाट परिचालित भएको, उनीहरूको सेटिङमा निर्वाचन भएको र त्यहाँबाट आउने पात्र पनि उनीहरूको भएको कारणले अब उनीहरूको नीति त पास गर्नु पर्यो। नीतिमा पास गर्दाखेरि त नेपालमा पनि त एउटा देशभक्त प्रगतिशील वामपन्थी प्रजातन्त्रवादी कम्युनिस्टहरू पनि त एउटा देशभक्त राष्ट्रवादीहरू छन् नि त। यिनीहरूलाई इग्नोर गरेर चाहिँ सेटिङ गरेको पात्रहरू आउँदा त त्यो त द्वन्द्व त भइहाल्छ, सङ्घर्ष त सुरु हुन्छ पछिदेखिबाट। भनेपछि त्यस कारणले गर्दाखेरि अहिलेको पात्र फरक हो। यो जुन एमसिसी भन्दा अगाडिदेखिको माओवादी द्वन्द्वकालदेखि जुन विदेशी हस्तक्षेप बढ्दै बढ्दै हिजो दक्षिणले बढी हस्तक्षेप गरेको थियो, अहिले पश्चिमले बढी हस्तक्षेप गर्यो। अब त्यस कारणले यिनीहरूको शक्ति सन्तुलन नहुने बित्तिकै एउटा शक्ति बाहिर आउँछ र फेरि आन्दोलन गर्छ।
अब यो सबै रोक्छु, विदेशी हस्तक्षेप रोक्छु, युवालाई चाहिँ स्वदेशमै रोजगारी दिलाउँछु, युवालाई चाहिँ उच्च शिक्षा दिलाउँछु भनेर काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले पदबाट राजीनामा गरेर झापा 5बाट होमिँदै हुनुहुन्छ। यो सबै गर्छु भनेर बालेन शाह आतुर भएर प्रधानमन्त्रीको उम्मेदवार समेत अब बन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
हजुर
अब यो सबै कुराहरू बालेन शाहले गर्ने भएपछि अर्को 5 वर्ष त कुर्नै पर्यो नि। तपाईँले भने जस्तो 5 वर्षसम्म पनि टिक्दैन भन्ने कुरा गर्नुभयो, बालेन शाहले टिकाउनुहुन्छ नि त।
हजुर, यस्तो छ हेर्नुहोस्, यो जेनजी आन्दोलनभन्दा केपी ओली सरकार होइन हो नि त प्रधानमन्त्री। अनि एउटा देशलाई सुशासन दिन नसक्ने, देशको भ्रष्टाचार म गर्न दिन्न भन्ने, तर भ्रष्टाचार व्यापक रूपमा बढ्ने होइन, कम्युनिस्ट आन्दोलन धाराशायी हुँदै जाने, राष्ट्रियताप्रति चाहिँ कमजोर हुँदै जाने, राष्ट्रिय स्वाधीनता कमजोर हुँदै जाने, अनि विकास निर्माण ठप्प बनाउने भए पनि कार्यकर्ता पाल्ने र बजेट कार्यकर्ताका कहाँ धेरै छन् त्यहाँ खनाउने काम भएको हो। त्यसकै विकृतिको जेनजी आन्दोलन भएको होइन। एउटा ध्वंसको निर्माण, वातावरण निर्माण गर्ने केपी ओली, ध्वंस गर्ने त बालेन हो नि। हिजो जेनजी आन्दोलनबाट सिंहदरबार भत्काउँछु, सर्वोच्च अदालत भत्काउँछु होइन, यो कुरा त हाम्रो बाउबाजेले बनाएका इतिहासका प्रमाणहरू कति नष्ट भएका छन्, त्यहाँ लिखित प्रमाणहरू त छन्। अनि त्यो भौतिक संरचना नेपाली जनतालाई कर चुसेर रेमिट्यान्सबाट ल्याइएको पैसा, विदेशी ऋणबाट ल्याइएको पैसाले निर्माण भएको देशमा हामी 27 खरबभन्दा माथि ऋणमा पुगिसक्यौँ, ब्याज तिर्नलाई ऋण बोक्नुपर्ने अवस्थामा ध्वंसले मुलुक निर्माण हुन्छ?
अब बालेन शाहले गराए भनेर भन्नु खोज्नु भएको,
यसले अब उनले त्यो जेनजी आन्दोलनमा त्यो एक खालको त्यो जेनजी भाइ बहिनीहरूलाई नउक्साएको भए यो ध्वंस हुन्छ, हुन्थेन नि त। आन्दोलन त शान्तिपूर्ण तरिकाले पनि जान सकिन्छ, वार्ताबाट जान सकिन्छ, सडक सङ्घर्षबाट जान सकिन्छ। ध्वंसले मुलुकको चाहिँ दुर्गतिमा गयो, देशलाई घाटा पर्यो।
तर बालेन शाहले ठ्याक्कै यो जलाउनुपर्छ, त्यो गरिहाल्नुपर्छ, ढुङ्गामुढा गरिहाल्नुपर्छ भनेर त भनेका थिएनन्। तर बालेनले के भनेका थिए भने जेनजीहरूले उठाएका जुन जायज माग छन् ती जायज मागहरूमा मेरो पनि समर्थन छ भनेर भनेका थिए बालेन शाहले।
उहाँले
बालेन शाहले त्यस्तै स्ट्याटस लेखेका।
हेर्नुहोस्, तपाईँलेको मेयर हुँदाखेरि सिंहदरबार जलाइन्छ भनेर उहाँले चाहिँ विज्ञप्ति एकचोटि बोलेकै हो नि कार्यक्रममा हो। जनप्रतिनिधि उत्तरदायी मान्छेले ध्वंसको कुरा गर्ने हो, निर्माणको कुरा गर्ने। सुशासन उहाँबाट सिक्ने हो भने काठमाडौँको जनताले उहाँलाई 5 वर्षको लागि प्रमुखको रूपमा दिएको होइन हो। उहाँ अहिले तपाईँको चाहिँ 2-2.5 वर्ष नभइकन उहाँले काठमाडौँ जनताको तुसारापात गर्नुपर्ने विश्वासमाथि पदको स्वार्थमा चाहिँ उहाँ प्रधानमन्त्रीको दावेदार हुन जानुभयो। अर्को 5 वर्ष पछाडि पनि त चुनाव आउँथ्यो प्रधानमन्त्री हुनलाई। जनताले जुन ठाउँमा जिम्मेवारी दिएको छ त्यो निर्विवाद रूपमा चाहिँ पहिला आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, कर्तव्य पुरा गर्नुपर्छ, इमान्दारिता देखाउनुपर्छ, जनताको विश्वास जित्नुपर्छ।
तर बालेनले त्यो त गर्न सकेनन्।
त्यो गरेनन्। उनलाई चाहिँ प्रधानमन्त्रीको स्वार्थ रहेछ त। यदि साँचो रूपमा उनलाई प्रधानमन्त्रीको स्वार्थ थिएन कि भन्नु पर्यो, मलाई कसैले प्रेसर दियो र म चुनावमा जान बाध्य भएँ भन्नु पर्यो, या त उहाँले के भन्नु पर्यो भने काठमाडौँ जनताप्रति मैले घात गरेकै हो, मैले जनताले काठमाडौँको बासिन्दाले 5 वर्ष मलाई मेयरको जिम्मेवारी दिएको थियो, नगर प्रमुखको जिम्मेवारी दिएको थियो, त्यहाँभित्रको टिमले राजु पाण्डे लगायतले हामी सबैले काम गरेको पनि थियौँ भन्ने हो भने उहाँले यहाँ सडक छोडेर चाहिँ झापा चुनावमा जानुहुन्थ्यो। यो पद या विदेशी दबाब, कि स्वार्थ हो कि विदेशी दबाब, त्यो सेटिङभित्र आएको कुरामा चाहिँ यसले त प्रश्न पार्छ।
तपाईँलाई
उहाँ त गैर जिम्मेवार हुनुभयो नि त, उपमेयरलाई चाहिँ तपाईँको मेयर बनाइदिनु भयो। अब महेश बस्नेतले चाहिँ चुनावै नलडिकन चाहिँ मेयरको चुनावै नलडिकन हामीले चुनाव जितिसक्यो भनिसक्यो। अब यस्तै गरेर भोलि चाहिँ संसदको चुनाव उठ्दाखेरि मेयरको अध्यक्ष अहिले झापाली जनताले क्षेत्र नम्बर 5बाट बालेन शाहलाई चुनाव जिताएर पठाउनु भयो होइन। भोलि उहाँले प्रधानमन्त्री नपाउनु पनि सक्नु होला, संसदीय दलमा पार्टीभित्र पनि त अन्तर्सङ्घर्ष हुन्छ। अनि के संसदबाट राजीनामा दिने? यहाँ मेयरबाट राजीनामा दिनेले संसदबाट राजीनामा दिनु के विश्वास छ? यो घात हो कि गैर जिम्मेवार हो किन? जनताप्रतिको एउटा घात होइन, जनताप्रति घात होइन, मतदाताको खेलबाड होइन, विश्वासप्रति खेलबाड होइन, गैर जिम्मेवारी होइन, कर्तव्य पुरा गर्न नसकेको होइन।
मतदातामाथिको घात।
यी मान्छेहरूबाट अब हामीले आशा के गर्ने होला? बालेनजी राम्रो मान्छे हो, भर्खरको यङ हो, देश चाहिन्छ युवालाई, तर एउटा जनताको राजनीतिमा आइसकेपछि राजनीति समाजसेवा पेसा होइन। त्यस कारणले जनताको सेवा गर्न आइसकेपछि जनताले जुन ठाउँमा चुनेर आफूलाई दिएको छ त्यसको जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो पुरा नगरिकन अर्को ठाउँ अरू पदहरूमा अथवा उपल्लो तहमा हामी जान त्यो मिल्दैन। त्यो जनताप्रति घात पनि हुन्छ, अविश्वसनीय पनि हुन्छ, त्यसले राजनीतिलाई विकृति रूपमा ल्याउँछ, विकृत रूपमा पनि ल्याउन सक्छ। त्यस कारणले उहाँप्रति अब जनताले 5 नम्बरको जनताले के हेर्नुहुन्छ त्यो त मलाई थाहा छैन। तर यसको मतलब केपीजीबाट सबै राम्रो कुरा पनि भएको हो भन्ने कुरा चाहिँ छैन। कतिपय कुरा कमजोरी होला, देश निर्माण गर्न सकेनन् होला। अब कतिपय युवाहरूलाई त तेल मोटरसाइकलमा छोरा भतिजा भनेर पछाडि पो लगाउनु पनि भयो होला, तर उहाँले पनि त्यो युवा पुस्ताका छोरा भनेर विश्वास गरिसकेपछि, छोरा भनेर माया गरिसकेपछि उनीहरूको भविष्य निर्माणपछि भविष्यप्रति चिन्ता गर्नुपर्छ र त्यो उनीहरूको भविष्य चिन्ता गरेर सही ट्र्याकमा उनीहरूलाई लान सक्यो भने देशको निर्माण पनि हो भन्ने मलाई लाग्छ है।
अब पहिलेका केपी बा I love you भन्नेहरू अहिले चाहिँ रवि दाई हाई हाई भन्दै सडकमा उर्लिएको छ एक जमात। जब रवि लामिछाने नखु कारागारमा थिए त्यति बेला त्यो जमात सडकमा निस्किएको थियो र अहिले पनि सडकमै हुनुहुन्छ, जसरी पनि रासोपालाई समर्थन गरेको अवस्था छ भनौँ। जसरी केपी ओलीलाई चाहिँ केपी बा I love you भन्थे, रवि लामिछानेलाई रवि दाई हाई हाई भन्छन्। के छ, कस्तो देख्नुहुन्छ रविको भविष्य चितवनमा? अब उम्मेदवार पनि हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
होइन।
जित्नुहुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ, कसरी हेर्नु भएको छ?
अब समस्या चाहिँ रविजीको अस्ति चुनाव जितिसकेपछि गृहमन्त्री भइसकेपछि एक खालको प्रतिशोधको राजनीति त चलेकै हो होइन। अब उहाँलाई सहकारीको ठगीको आरोप लागेको छ, अदालतले छोड्नलाई आदेश दियो होइन। अब उम्मेदवारी पनि दर्ता भइसक्यो, फेरि पर्सा जिल्ला अदालतले धरोटी माग्छ भने एक खालको यो राजनीति पूर्वाग्रह प्रतिशोधको पूर्ण राजनीति पनि छ होइन।
त्यो राजनीति अहिलेसम्म पनि लागिरहेको छ रवि लामिछानेमाथि?
त छ राजनीति अहिले पनि प्रतिशोधको रूपमा अहिले अभिव्यक्ति हेर्नुहुन्छ नि, दोरी त देख्नु भएको छ नि तपाईँले होइन। यो दोरीको चाहिँ आशय के हो त? प्रतिशोध होइन, एक अर्काप्रतिको प्रतिशोध र निषेधको राजनीति गर्ने जुन ढङ्गले आएको छ यसले मुलुकलाई हित गर्दैन होला। चुनावमा हामी पार्टीको एजेन्डाको रूपमा आफ्नो एजेन्डा लिएर जान्छौँ, जनतालाई कति विश्वस्त पार्न सक्छौँ र देशको जनताको कति काम गर्न सक्छौँ। तर राष्ट्र निर्माणमा राष्ट्रिय एकताको लागि सबै दलसँग सहकार्य हुनुपर्छ नि। निषेध र प्रतिशोधले त मुलुकको निर्माण हुँदैन नि। जुन शक्ति विद्रोहमा गए पनि, जो शक्तिलाई पाखा लाए पनि हामीले राष्ट्र निर्माण गर्ने कुरामा उहाँहरूलाई समेटेर लान सकेन भने त एउटा खेमा त विद्रोहमै रहन्छ, फरक मतमै रहन्छ होइन। अनि राष्ट्र निर्माण कहाँ हुन्छ त? अब अहिले रवि लामिछानेको हाई हाई भन्नुभएको छ, उहाँको हाई हाई त्यो सिधा कुरा जनतासँग जुन उहाँलाई विश्वास छ रविप्रतिको, त्यो उहाँले गरेको कामप्रति हामी एक खालको उहाँलाई धन्यवाद पनि दिन्छौँ। जनताको सेवामा उनले मिडिया मार्फत धेरै गर्नुभयो। तर उहाँको सहकारीको विषयमा अदालतले कानुनले जे फैसला गर्छ त्यो स्वीकार पर्छ। हामीले पनि अदालतभन्दा माथि, न्यायालयभन्दा माथि जानु हुँदैन। तर अन्धभक्त भएर हाई हाई गर्नु पनि मुलुकको लागि हित हुँदैन, किनभने हामी त भोलिको राष्ट्र निर्माणको भविष्य हो नि होइन। हामी सचेत ढङ्गले, गहन ढङ्गले, विश्लेषणात्मक ढङ्गले होइन, पात्र वा नीति सबै कुरालाई विश्लेषण गरेर जान सक्यौँ र हाई हाई गऱ्यौँ भने त्यो मुलुक निर्माणमा पनि हुन्छ, दिगो पनि हुन्छ।
अर्थ हुन्छ।
अब हिजो हाई हाई गर्ने, न राजनीति बुझेको, न झन्डा बुझेको, न पार्टीभित्र चाहिँ त्याग बलिदानी भएको। हिजो I love you के भनेको थियो, ठेकापट्टा पाइन्छ, कमिसन पाइन्छ, कता यसो चन्दा पाइन्छ भनेर I love you बनाएको थियो। अब त्यो नाका बन्द भएपछि फेरि यता हाई हाईमा आएको छ होइन। भएको त यही अवस्था त छ नि होइन। अब यथार्थ कुरा यो, कतिपय साथीहरूलाई फेरि तितो पनि लाग्न सक्ला, यथार्थ चाहिँ त्यही नै हो।
अब प्रचण्ड पनि हुँदा हुँदा गोरखाबाट सरेर अब रुकुम पश्चिम पुग्नु भएको छ। कस्तो देख्नुहुन्छ प्रचण्डप्रति यहाँको टिप्पणी के छ, यहाँको प्रतिक्रिया के छ, कुन रूपमा लिनुहुन्छ प्रचण्डलाई?
प्रचण्ड एउटा निडर मान्छे चाहिँ हो है, किनभने जे होला 17,000 मान्छे मरे पनि म 5,000को जिम्मा लिन्छु भने पनि जनताहरूलाई विश्वस्त समानताको, समावेशिताको कुरामा, जातीय विभेदको कुरामा उहाँले एउटा आन्दोलन गर्नुभयो र त्यो आन्दोलन नेपालभित्र गरिदिएर स्वतःस्फूर्त रूपमा आएको भए उहाँ अहिले यति दबावमा परेर चेप्पर घुम्दै फिर्दै जानुपर्ने अवस्था थिएन होइन। अब उहाँले आन्दोलन चलाउनु भयो, माओवाद भन्नुभयो, माओवादी क्रान्ति भन्नुभयो, तर सरकार चलाउने कुरामा चाहिँ उहाँ ट्याकलिङमा चाहिँ पोलिटिकल ट्याक्टिक्समा चाहिँ माहिर मान्छे हो। विचारको हिसाबले त उहाँलाई माधव नेपालले डोडाइसक्नुभयो। अब माओवादीको हिजोको माओवाद भनेको त हुबहु हो, माओले जे जे गरे त्यही नै गर्ने हो। अब अहिले उहाँले विचारमा त लिनुभयो माओवाद विचार।
प्रचण्डलाई त
अब अहिले म भन्दैछु मार्क्सवाद लेनिनवाद माओ विचार भनेको त मालेले पहिल्यैदेखि कुरो उठाएको छ। हामीले माओको विचारलाई बाहिर राख्यौँ, मार्क्सवादी लेनिनवादी त हामी मानिराखेकै छौँ। भनेपछि उहाँ विचारले स्खलित हुनुभयो। कहिले काठमाडौँ 64मा चाहिँ काठमाडौँ 10बाट उठ्नुभयो, कहिले सिरा जानुभयो, त्यहाँबाट कहिले गोर्खा जानुभयो, कहिले अब रोल्पा जानुभयो। उहाँको चुनावी मैदान पनि स्खलित हुँदै हुँदै जहाँ जन्मेको छ त्यहीँ नै पुग्नुभयो होइन। अब विचारले पनि स्खलित हुँदै हिजै पुष्पलालको पार्टी मार्क्सवाद लेनिनवाद माओ विचारमै आइसक्नुभयो।
उहाँको प्रचण्ड पथ कहाँ गयो र माओवाद कहाँ गयो, त्यो होइन।
त्यसो भए प्रचण्ड पहिलाका माओवाद हुन्, अहिले आएर तपाईँसँग मेल खानुभयो, तपाईँहरूसँग मेल खाएको हो।
त्यो हामीले उठाएको कुरामा त आउनुभयो त। अब होला, अब राजनीतिको कुरामा, राष्ट्रियता निर्माणको कुरामा, राजनीतिको कुरामा, देश विकासको कुरामा, अब अहिले राजनीतिको अवस्था राजनीति भनेको तत्कालको कार्यक्रम बनाउनु त हो नि। अब त्यो कुरामा उहाँहरूको नमिल्न सक्ला, उहाँहरू हाम्रो फरक हुन सक्ला, तर नीतिगत रूपमा रणनीतिक हिसाबले त उहाँ हाम्रै लाइनमा आइसक्नुभयो। म उहाँलाई चाहिँ एउटा निडर हो तर स्थिर होइन भन्ने बुझ्छु क्या म।
धेरै पार्टी प्रचण्डले मिलाए, तर प्रचण्डलाई पनि नेकपा मालेले मिलाइदियो भन्नुहुन्छ,
मालेले मिलाउँदा भन्दा नि उहाँ घुम्दै फिर्दै हाम्रो आँगनमा आइसक्नुभयो क्या। मात्र के भने पाहुना बनेर आउनुभएछ, मात्र के हो भने भावना नमिलेको कारणले हामीले उहाँलाई स्वागत गर्न सकेका छैनौँ।
पाहुना बनेर आउनुभयो।
हिजोको त्यो व्यवहारले क्या, उहाँले जुन भारतमा बसेर नेपालमा युद्ध गर्नुभयो होइन, सशस्त्र सङ्घर्ष गर्नुभयो, हामी त्यो विदेशमा बसेर चाहिँ सङ्घर्ष गरेको कुरा हामी चाहिँ स्वीकार्ने थिएनौँ। किन भन्दाखेरि जसको देशमा घाँस लियो, बाँस लियो, सहयोग लियो, झोला पनि त उसैको बोकिन्छ होइन। त्यस कारणले देशको मुलुकको परिवर्तन गर्ने हो भने बरु मारिएला तपाईँको देश र भूगोल नेपाली जनता र राष्ट्रभन्दा बाहिर गएर सङ्घर्ष गर्ने होइन। मर्न सकिएला, क्रान्तिमा मर्न पनि सकिन्छ, युद्ध लड्न पनि सकिन्छ। विवाद त तपाईँको त विभेद र विवाद त नेपाली जनता र नेपाली सरकारसँग हो नि। अनि यो सरकार ढाल्न त्यहाँ बसेर युद्ध गर्ने, अब यहाँ आइसकेपछि त्यही वाद र विचार ल्याएर कतिपय नीतिगत कुरामा पनि हामी 64 पछि भारतले जुन हस्तक्षेप गर्यो, एउटा सचिव लेभलको मान्छेलाई नेपालको प्रधानमन्त्री जस्तोले गरेर होटलमा बस्नु पर्यो, यो जतिको नाशरम र बेइज्जती के हुनसक्छ भन्नुहोस् त? त्योभन्दा अगाडि त थिएन नि त। 64, 62, 63 आन्दोलनभन्दा अगाडि त त्यसरी ठाडो हस्तक्षेप गर्न सकिन्थेन। अब साना प्रधान सिपी मैनाली लगायतको चाहिँ एउटा वार्ता बस्दाखेरि तिन चारवटा कुरामा चाहिँ झुक्नु पर्यो। देशभित्र बसेर बस्दाखेरि त अहिले कतिपय कुरा त ठाडो नग्न हस्तक्षेप त आयो नि त। त्यस कारणले गर्दाखेरि अब प्रचण्डको पार्टी अब यसै हुँदै जाँदाखेरि अहिले त कम्युनिस्ट पार्टीभित्र विग्रह छ होइन, को सच्चा कम्युनिस्ट, को देशभक्त कम्युनिस्ट, को माफिया कम्युनिस्ट, को भ्रष्ट कम्युनिस्ट होइन, को राष्ट्रघाती कम्युनिस्ट।
सबै तपाईँले चिन्नुहुन्छ।
अब अहिले त तपाईँको रातो झन्डा उठाउनु बित्तिकै सबै कम्युनिस्ट। अब यो अवस्थाबाट मुलुकलाई एक ठाउँमा ल्याउने दिन आउँछ, जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। अब अहिले ओलीभित्र पनि एक खालको हिजो यो त्याग तपस्या समर्पण गरेका मान्छेहरू बाहिरका छन्, माओवादीभित्र पनि त्यस्ता खालका कार्यकर्ता चाहिँ तपाईँको ओझेलमा परेर सडकमा छन् होइन, अरू कम्युनिस्ट पार्टीहरूमा पनि त्यस्तै अश्रल्ल अवस्थामा छ। अब एक दिन यो चुनावी सरकारको अहिलेको यो सेटिङ मार्फत जति दमन हुँदै आउँछ त्यति नै कम्युनिस्ट आन्दोलन कङ्क्रिट हुँदै आउँछ।
त्यसो भए अब एक न एक दिन यो नयाँहरू एक ढिक्का भए जस्तै पुरानाहरू पनि एक ढिक्का हुनेछन्, कम्युनिस्टहरू चाहिँ एक ढिक्का हुनेछन्।
कम्युनिस्ट देशभक्त प्रगतिशील, इभन तपाईँको प्रजातान्त्रिक धारको काङ्ग्रेसबाट पनि देशभक्त छन् नि, कम्युनिस्टमा पनि देशभक्त छन्। इभन मैले माओवादीमा सबै गद्दार भनेको होइन, माओवादीभित्र पनि देशलाई माया गर्नेहरू छन्, प्रगतिशील मान्छेहरू पनि छन्, अब राजावादी राष्ट्रवादीहरू पनि छन् होइन। अब अहिलेको चुनावमा राज संस्थाको पक्षधरमा राष्ट्रवादी एउटा शक्ति होइन, हामीले उनीहरूलाई यो चुनावमा ल्याउने वातावरण बनायो यो सरकारले, सम्भव भयो। अब यो जेनजी आन्दोलनबाट आउँदाखेरि अन्तरिम सरकारले न संविधानको एउटा ड्राफ्ट ल्याउन सक्यो, अन्तरिम संविधान नै ल्याउन सक्यो होइन। अब यो संविधानबाट आएको सरकारले चुनाव गर्ने र यो संविधानबाट चाहिँ चुनावमा प्रतिनिधित्व गरेर आएको सरकारले प्रधानमन्त्री नै हुने कुरा हामीले 2078 सालमै तपाईँको चाहिँ अहिले जेनजीले उठाएको मागहरू हामीले उठाएका थियौँ। हेर्नुहोस् है, त्यो उठाउँदाखेरि जेनजीले त्यो माग उताबाट लिने उताबाट लिने पनि रिसर्च गर्ने, राम्रो कुरा चाहिँ लिने, तर कसैको एजेन्डा बोक्दाखेरि त्यसलाई गहन ढङ्गले हामीले अध्ययन गरेनौँ भने एजेन्डा मात्रै हुन्छ, तर धरातलमा त केही हुँदैन। हामीले 78 सालमै प्रत्यक्ष प्रधानमन्त्री यो फेल भयो, यो सिस्टम फेल भयो। अब संसदबाट प्रधानमन्त्री चुन्दाखेरि भ्रष्टाचार बढ्यो, सांसद खरिद बिक्री हुने भयो होइन, कतिपय सांसदहरूलाई दूतावासबाट धम्की दिने, यो सरकार प्रधानमन्त्री बन्नलाई त्यसलाई भोट हाल भन्ने खालको पनि हामीले सांसदहरूबाट सुनेका कुरा आउँछ।
ए, धम्की आउँदो रहेछ।
अब तपाईँको एमसिसी पास गर्नेदेखि लिएर संविधान सभाको हाम्रो मालेको चाहिँ सभासद हुनुहुन्थ्यो के अरे शिवचरण चौधरी, उहाँ चाबेल बस्नुहुन्छ। बस्दाखेरि दूतावासबाट चाहिँ गणतन्त्रमा भोट हाल्नुहोस् भने तपाईँ कहाँबाट जानुहुन्छ, कहाँ बस्नुहुन्छ, संसद भवन कति टाढा छ, त्योसम्मको खालको थ्रेट आउने,
धम्की आउने,
धम्की आउने होइन। अब भनेपछि यो संसदमा प्रधानमन्त्री बनाउनु त्यो खालको धम्की आउँछ। पहिला पार्टीलाई मिलाइन्छ, पार्टीभित्र सङ्घर्ष गर्ने मान्छेहरूलाई दबाब दिइन्छ। दबाब दिइसकेपछि किनभने उनीहरूको सरकार बनेन, उनीहरूको अनुकूलको सरकार बनेन भने त नेपालमा खेल्न त सजिलो छैन होइन।
अब ठ्याक्कै तपाईँको नेकपा मालेको कुरा गर्दाखेरि तपाईँको यो अहिलेको अवस्थामा फुल स्टप भइसक्यो कि प्रश्नवाचक चिन्ह अझै छ?
हजुर
तपाईँको पार्टी चाहिँ कस्तो हुँदैछ अहिले, कता कता के के सङ्गठन गरेर कसरी अगाडि बढिरहेछ, समग्रमा के छ तपाईँको पार्टीको?
हेर्नुहोस्, राजनीतिमा असम्भावना भन्ने कुरो केही पनि हुँदैन। राजनीति कहिले फुल स्टेप हुँदैन होला। हामीले हाम्रो कार्यकालमा देशभक्ति आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई विकास गर्न सकेनौँ, राष्ट्रियताको कुरामा रक्षा गर्न सकेनौँ, हामी कमजोर भयौँ होला। तर हिजो महाकालीदेखि एमसिसीदेखि नागरिकता विधेयकदेखि एम्बुस नम्बरदेखि लिएर होइन यावत कुरामा त सडकमा त हामी सधैँ सङ्घर्षमा थियौँ। कतिपय अहिले मेरो फुटेजहरू पनि आउलान्, यही माइतीघर मण्डलमा पास गर्नु हुँदैन, एमसिसी पास गर्नु हुँदैन, एम्बुस नम्बर ल्याउनु हुँदैन, हाम्रो सुरक्षा कमजोर हुन्छ होइन, राष्ट्रिय परिचय पत्र ल्याउनु।
ए तपाईँ पनि सडकमा आउनु भएको थियो?
धेरै पटक हामीले एमसिसीको विरोधमा सडकमा थियौँ। अब यो कुरामा हाम्रो कमजोरी कहाँनिर रह्यो भन्दाखेरि महाकाली सन्धि पछाडि हामीले राष्ट्रियको आन्दोलनमा उठाइसकेपछि 2058 फागुन 3 गते वामदेवजीहरू एमालेमा फेरि पलायन भइसकेपछि हामीले जनता माझमा सुसङ्गठित गर्न सकेनौँ, जनताको घर दैलोमा हामी व्यापक रूपमा पुग्न सकेनौँ। त्यति बेला माओवादी द्वन्द्व थियो, द्वन्द्वको कारणले हामी गाउँ एरियामा जान सकेनौँ। सहरी एरियामा राजनीति चाहिँ सहरमा त्यति राजनीति कम्युनिस्ट आन्दोलनलाई त्यति विकास गर्न पनि सकेनौँ। उपत्यकाभित्रको कम्युनिस्ट आन्दोलन त्यति स्थिर पनि रहेको देखेको छैन। 48मा काङ्ग्रेसै काङ्ग्रेस थियो, 51 पछि एमाले नै एमाले भयो, त्यसपछि 62 63 पछि माओवादी माओवादी भयो होइन।
पालै पालै सबै मिल्दै मिल्दै गए।
अब यहाँको राजनीति स्थिर नभएको कारणले हामीले गाउँको जनताहरूलाई गोलबन्द गर्न सकेनौँ, पहिलो कुरा। दोस्रो कुरा, देशभक्तहरूसँग हामी सहकार्य गर्न सकेनौँ, उहाँहरूसँग सहकार्य मोर्चा एकता गठबन्धन गरेर जान सकेनौँ, दोस्रो कुरा। तेस्रो कुरा, प्रजातन्त्रवादी राष्ट्रवादी राष्ट्र संस्थाहरूलाई हिजो हामीले चाहिँ सँगै सहकार्य गर्न सकेनौँ, दोस्रो कुरा। मालेभित्र हामीले ती कुराहरूलाई हामीले कमजोरी सोचिरहेका छौँ। यो आन्दोलनलाई अब कसरी विकास गर्ने भन्ने कुरामा छौँ। राष्ट्रपति प्रणालीमा जाँदाखेरि मैले अघि नै प्रधानमन्त्रीको कुरा उठाएँ, यो प्रदेश गाह्रो भयो, थेक्न सकेन, ट्याक्स बढी भयो, युवाहरूको आयस्रोतले मात्रै रहँदैन, बढे।
छोटे राजाहरू मात्रै बढे,
स्थानीय निकायमा सिंहदरबारको भ्रष्टाचार त मिडियाले देख्छ, सिंहदरबार गाउँमा पुऱ्याए भ्रष्टाचार त सिंहदरबार भन्दा ठुलो बनायौँ नि,
ठुलो बनायो।
त्यहाँभित्रको स्थानीय निकायको भ्रष्टाचार देख्नु भएको छ तपाईँले? हार्डवेयर पसल, उपभोक्ता समिति, प्राविधिक कर्मचारी, वार्ड अध्यक्ष, वडा सदस्य सबै सेरिङमा भ्रष्टाचार छ। हेर्नुहोस् है, अब त्यसलाई अनुगमन गर्ने खालको एउटा चाहिँ आधारभूत संहिता बनाउनुपर्छ भन्ने कुरा पनि हामीले राख्यौँ। जिल्ला समन्वयकारी जस्तो त्यो चाहिँ त्यसलाई अनुगमन गर्ने, बजेट पनि दिने, केन्द्रले बजेट दिन्छ, त्यसलाई चाहिँ अनुगमन विकास निर्माण सही काम भएको छ कि छैन अनुगमन गर्ने चाहिँ एउटा आधार ऊ चाहियो, अनुगमन समिति त चाहियो। त्यो जिल्लामा चाहिँ एउटा समिति बनाउने र केन्द्रबाट डाइरेक्ट बजेट दिने, अधिकार पनि अलिक बेसी दिने, प्रदेश खारेज गर्ने भन्ने कुरामा हामी गयौँ। हामी यो किराँत बुद्धिस्ट धर्म त हिन्दू त नेपालकै हो होइन। अब हामी धार्मिक हिसाबले एकले त ठुलो म ठुलो अर्को ठुलो भनेर जाँदाखेरि त धार्मिक विभेद हुन्छ होइन। धर्म सहिष्णु राज्य बनाउँ, नेपाली दाजुभाइ, मूल धर्म नेपाली, संस्कार चाहिँ धर्म, वैदिक सनातन धर्म जाउँ भन्ने कुरा, सनातन मात्रै भनेर पनि जान सकियो। त्यसले धार्मिक एकता हुन्छ, धार्मिक सहकार्य हुन्छ, राष्ट्र निर्माणमा बलियो हुन त समाज बलियो भएन, राष्ट्र बलियो हुन्छ।
भन्ने पनि कुरा हामीले लग्यौँ। संसद 160-65 जनाको मात्रै बनाऊँ, संसदको काम नीति बनाउने मात्रै हो। संसदबाट प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री बन्ने होइन, प्रत्यक्ष प्रधानमन्त्री आइसकेपछि संसदको काम नीति पास गरिदिने मात्रै हो। सरकार विज्ञबाट राखौँ र विज्ञबाट सरकार चलाउँदाखेरि देश निर्माणमा जान्छ। विज्ञबाट चाहिँ प्रधानमन्त्रीले आफैले चाहिँ विज्ञ छान्छन्, कृषिको विज्ञ कृषि छान्छन् होइन। अब विज्ञानका विद्यार्थीहरू वैज्ञानिक हिसाबले विज्ञानकै विद्यार्थी छान्ला, सञ्चारको क्षेत्रमा सञ्चारकै विद्यार्थी छान्ला, विज्ञ छान्ला होइन।
विज्ञ टोली चाहिँ हुनु पर्यो,
विज्ञ टोली हुनुभयो। उनीहरूको काम सरकारले चाहिँ जनतालाई सेवा प्रदान गर्ने कुरामा चाहिँ विज्ञहरू भयो भने अलिक सहज ढङ्गले हुन्छ र उनीहरू सरकारबाट चाहिँ तपाईँको निर्वाचित नभएपछि उसलाई काम गर्न फुल्ली सपोर्ट पनि भयो। उसलाई जनतालाई डेलिभरी कसरी दिने, नागरिकलाई कसरी डेलिभरी दिने र राष्ट्रिय स्वाधीनता र राष्ट्र निर्माणमा कसरी जाने भन्ने कुरा मात्रै चिन्ता हुन्छ क्या। दलको दबाब पनि आएन, पार्टीको प्रेसर पनि आएन, मेरो कार्यकर्तालाई भर्ना गरिदियो भन्ने पनि भएन होइन। त्यो ढङ्गले जाउँ। र अर्को कुरा चाहिँ राष्ट्र संस्थालाई पनि एउटा शक्ति मानौँ र स्पेस दिउँ होइन। हिजो चाहिँ दलको प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि रातको 12 बजे चाहिँ देशको जब समस्या आउँछ, कुनै मुद्दामा विवाद हुन्छ, अनि दललाई विदेशबाट दबाब आउँछ र दलको पार्टी अध्यक्षले राष्ट्रपतिलाई फोन गरेर चाहिँ त्यो कारण गर्दैन है। राष्ट्रपति त नागरिक र देशको प्रमुख भएन नि त, पार्टीको प्रमुख हो। त्यसकारण नेपाली जनता र भएन, नेपाली जनताको पनि प्रमुख भएन।
देशका हितमा भएन।
आखिर राजाले चाहिँ घोडा सवारी सेवा सुविधा लियो भने विद्याको पालामा पनि त्यही ढङ्गको थियो सेवा सुविधा, अहिले पनि त्यही नै छ। यसको मतलब हामीले विरोध गरेको होइन, तर राष्ट्र प्रमुखको के भयो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रियता, जनता, जनजीविकाको कुरामा त राष्ट्रलाई घात हुने कुरा त उनले हेर्नुपर्छ नि। त्यस कारणले हिजोको विरासतमा पृथ्वीनारायण शाहलाई जतिसुकै गाली गरे पनि उनले एकीकरण गरेको कुरा हामी अस्वीकार गर्न सक्छौँ र? हामी खेतको तपाईँ हाम्रो चाहिँ बुवा आमाले यति जग्गा मैले किनिदिएको बाउको नामको लाल पूर्जा भन्यो भने वरिपरिको सन्ध्याले एक इन्ची चाहिँ चेप्दाखेरि हामी झगडा गर्न जान्छौँ, विवाद गर्छौँ, छलफल गर्छौँ, चित्त बुझेन वडा अध्यक्ष ल्याउँछौँ, अमिन ल्याउँछौँ, नाभिक कार्यालय पुग्छौँ। किन भन्दा त्यो बाउहरूको पैतृक सम्पत्तिको सुरक्षाको लागि लड्यो हो नि त होइन। अब त्यस कारणले गर्दा राष्ट्र संस्थाले त राष्ट्रहितमा त काम गरेको अहिलेसम्म इतिहास देखेको छैन, राष्ट्रघात गरेको त देखेको छैन। कतिपय नागरिकता विधेयकहरू त वीरेन्द्रले पठाउँदाखेरि चाहिँ संसदले पास गरेर पठाउँदा पनि सर्वोच्चमा फेरि पुनरावलोकनको लागि पठाएकै छ होइन। त्यस ढङ्गले राष्ट्रको अहितमा आएका विधेयकहरू त उहाँले खारेज गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्र प्रमुखको ठाउँमा पनि राष्ट्र संस्थालाई स्पेस दिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले कुरा उठाएका छौँ। त्यो कुरामा हामी देशभक्त, प्रगतिशील, वामपन्थी, कम्युनिस्टहरू एक ठाउँमा उभिन सकेका छैनौँ र त्यो कुरामा अब हाम्रो निरन्तर हामी 78 देखि जारीमा पनि छौँ र पार्टीको मोर्चाले जुन अहिले ढङ्गले पनि हामीले चुनाव यो प्रत्यक्षमा लिएनौँ। हिजो सहज ढङ्गले चुनाव प्रक्रियामा जाँदा हामीले समानुपातिक हालेका थियौँ, तर देशमा चाहिँ गडबड भएर सेटिङको अवस्था बुझिसकेपछि त्यहाँ प्रतिनिधित्व हुनु चाहिँ हाम्रो लागि घातक छ। र अहिले चुनावमा भाग लिए पनि हामी हार्छौँ होला, हामी हार्छौँ, जित्न सक्दैनौँ, तर चुनावमा भाग लिँदाखेरि त त्यहाँको साक्षी किनाराको भागीदार त पार्लियामेन्टमा हामी हुन्छौँ। हिजोको चुनावमा भाग लिने, अहिले विरोध गर्ने भनेपछि यो देशको खतराप्रति मडारिएको बादल देखेर हामी चाहिँ यो प्रत्यक्ष निर्वाचनबाट बाहिर हौँ।
चुनाव सफलतापूर्वक सम्पन्न हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब यो किन भन्दाखेरि नेपाली जनता र नेपाली सरकारले गरेको चुनाव नै होइन, इसारामा गरेको चुनाव हो। हिजो सेटिङमा आएको पेलेर जसरी पनि गराउँछ, एमसिसी जसरी पेल्यो त्यसै गरी पेल्छ।
चुनाव हुन्छ हुन्छ,
चुनाव त हुन्छ, यिनीहरू गराउँछन्, हुन्छ होइन, गराउँछन्। जनताको तर्फबाट हेर्नु हो भने त सडकमा कति छन् कति छन्, दुर्गा प्रसाईदेखि लगायत तपाईँको चाहिँ नागरिक समाजदेखि लिएर कति मान्छेहरू त सडकमा विरोध गरिरहेछन् त
चुनाव हुन दिँदैनौँ भनेर
भनेर। अब अस्ति तपाईँको नोमिनेसनभन्दा अगाडिसम्म पनि चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलमा थिए त दल र नेताहरू, बुद्धिजीवीहरू, अब पेलेरै लग्यो त। अब यो काङ्ग्रेसको मुद्दा पनि त्यसै गरी पेलेर लाने होला, अथवा काङ्ग्रेसको मुद्दाले रोकियो भने फेरि संसद पुनर्स्थापनामा चाहिँ लाने होला। अब जेनजीको माग कहाँ पुरा भयो? यो सरकारको औचित्य के भयो? अब यो सरकार जान्छ, बुझ्नु भएन, अर्को सरकार आउँछ, पात्र फेरि अनुहार फेरिन्छ, पात्र उही नै हुन्छ।
बोतल मात्रै फेरियो, बोतलभित्रको दारू फेरिएन।
रक्सी फेरियो, फेरिएन, फेरिएन, अब फेरिँदैन पनि।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। आम दर्शक महानुभावहरूमा पनि मेरो हार्दिक नमन। तपाईँले हाम्रो तर्फबाट, युवा सङ्घको तर्फ, प्रगतिशील युवा सङ्घ नेपालको तर्फबाट र नेकपा मालेको तर्फबाट केही कुरा राख्ने मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।